नमस्कार दर्शकवृन्द, निर्वाचन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले हरेक ताजा नतिजा तपाई सामु ल्याउने गरेका छौँ। पाँचवटा निर्वाचन क्षेत्र रहेको कैलालीमा अहिले कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को ताजा जानकारी हामीलाई प्राप्त भएको छ, जस अन्तर्गत संयुक्त वाम गठबन्धनका झपट रावल अग्र स्थानमा रहनु भएको छ। उहाँलाई 5447 मत प्राप्त भएको छ। संयुक्त वाम गठबन्धनका साझा उम्मेद्वार झपट रावललाई 5447 मत प्राप्त भएको छ भने लोकतान्त्रिकबाट उम्मेद्वार बन्नुभएका मोहन सिंह राठौरलाई 3594 मत प्राप्त भएको छ। 10,420 मत गणना हुँदा यो आँकडा तपाई सामु राखिरहेका छौँ। संयुक्त वाम गठबन्धनका झपट रावललाई 5447 मत प्राप्त भएको छ भने नेपाली कंग्रेसका मोहन सिंह राठौरलाई 3594 मत प्राप्त भएको छ, जस अन्तर्गत 606 मत बदर भएको छ। यो ताजा जानकारी कैलाली निर्वाचन क्षेत्र नम्बर 2 को जानकारी र क्षेत्र नम्बर 1 मा रेशम चौधरी अग्र स्थानमा रहनु भएको छ। क्षेत्र नम्बर 5 मा 27,202 मतका साथमा संयुक्त वाम गठबन्धनका उम्मेद्वार नारद मुनि राणाले विजय हासिल गर्नु भएको छ र 22,322 मत उहाँका प्रतिद्वन्द्वी डाक्टर आरजु राणाले प्राप्त गर्नुभएको छ र डाक्टर आरजु राणालाई नारद मुनि राणाले पराजित गर्नुभएको छ र धनगढीमा संयुक्त वाम गठबन्धनको विजय र्याली निकालिएको छ। विजय र्यालीमा बोल्दै नारद मुनि राणाले सम्पूर्ण जसले आफूलाई मत दिएका छन् उनलाई बधाई दिनुभएको छ। र क्षेत्र नम्बर 3 मा वाम गठबन्धनकै उम्मेद्वार गौरीशंकर चौधरी अग्रस्थानमा र क्षेत्र नम्बर 4 मा पनि वाम गठबन्धनकै उम्मेद्वार लेखराज भट्ट अग्रस्थानमा रहनु भएको छ र क्षेत्र नम्बर 2 को यो ताजा जानकारी हामीले तपाई सामु राख्यौं। हामीलाई फलो गर्दै जानुहोला। हरेक घण्टा हरेक बेला पल पलको समाचारका साथ र निर्वाचन अपडेटका साथमा हामी भिडियो पोस्ट गर्दै जानेछौँ। निर्वाचन अपडेट यहीँ सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।